धर्म भनेको के हो? धारणा गर्नु, कुनै पनि कुराको धारणा गर्नु नै धर्म हो। जस्तो नि तपाईँ हामी मनुष्य छौँ नि, हामी मान्छे हौँ नि, मान्छेले गर्ने आचरण गर्यौँ भने त्यो धर्म हो। अब मान्छे भएर पशुले जस्तो आचरण गर्यौँ भने त्यो धर्म होइन हो। पशु छ, पशुले पशुको आचरण गर्छ, त्यो पशुको निमित्त उसको धर्म हो। मनुष्यले पनि मनुष्योचित कर्म यदि गर्छ भने त्यही धर्म हो। अधर्मस्तत विपरेय, अधर्म त्यसको विपरीत हो। बुझ्नुभयो? परम धर्म भनेको के हो त भन्दाखेरि परम धर्म भनेको श्री कृष्णको कथा। त्यसै कारणले यहाँ परम धर्मको व्याख्या गरिएको छ। अनि भन्नुहुन्छ यो कथा कसले सुन्ने त? चाहियो नि त। निर्मत्सराणां सता। अब आफैले आफैलाई विचार गर्नुहोला है, कथा सुन्ने अधिकारी हजुरहरू हुनुहुन्छ कि हुनुहुँदैन? आरिसेपना हुनु भएन कथा सुन्दा, सुन्ने भक्तको मनमा डाहाको भावना हुनु भएन। फलानाले त महिनामा यति कमाउँछ रे हो, मेरो त छैन भन्ने भएन, हुनु भएन। फलानुले त प्रगति गर्यो अरे, कसरी हुन्छ त्यसको खुट्टा तानेर त्यसलाई पछारिहाल्नुपर्छ भन्ने भावना हुनु भएन। हाम्रो त के हुन्छ, दाजुभाइमै पनि दाजुको अलिकति प्रगति भयो भने भाइलाई मनमा चिसो पस्न थालिहाल्छ, कसरी हुन्छ खुट्टा तानेर पछारिहाल्नु। दाजुभाइमा भन्दा बढी दिदीबहिनीमा हुन्छ फेरि आमाहरूमा। फलानाले साइलीले त यस्तो लगाइछे, त्यसलाई देखाउन भए पनि घरमा बिचरा बाको छ कि छैन, बालाई किचकिच सुरु भइहाल्छ। चाहियो छड्के तिल्लरी हो कि कता नौगेडी के के हो। हरे शरणम, हरे शरणम भनौँ है, भन्नुपर्छ है, 10% चाहिँ बोल्नुपर्छ, भार लाग्छ मैले एक्लै बोलेँ भने त, हजुरहरूले पनि बोल्नुपर्छ। हरे शरणम, हरे शरणम। भक्तवत्सल भगवानको मत्सर रहित हुनु पर्यो। मत्त सरतीति मत्सर, मत्त अग्रे सरतीति मत्सर, म भन्दा अगाडि सरो, त्यो खालको भावना हुनु भयो। अनि निर्मत्सराणां सतम वैद्यं वास्तवमत्र वस्तु शिवदम तापत्रयो। वास्तविक वस्तु वेद्यम। यो भागवत हामीले सुन्छौँ नि, यो कथा सुनिसकेपछि अरू केही यसको मुख्य सार भनेको वास्तविक वस्तुको बोध गराउने। वास्तविक वस्तु भनेको के? महाकवि लक्ष्मीप्रसाद देवकोटाले जाँदै गर्दा एउटा पंक्ति भनेर जानुभएको छ। रहेछ संसार निशा समान, जिउँदो रहँदा नि भएन ज्ञान, न भक्ति भो ज्ञान न भो विवेक, आखिर श्री कृष्ण रहेछन् एका। त्यही कुराको बोध गराउने। संसार निशा समान हो है, संसारमा धेरै आसक्त नबन, मोह त्याग। यो ग्रन्थले हामीलाई सिकाउने भनेको दुईटा कुरा छ है हजुर। एउटा अहमता, अहमता भनेको म जान्ने, म बुझ्ने, म ज्ञानी, म ध्यानी, म तपस्वी, म भक्त भन्ने अहङ्कारलाई त्याग गराउने एक। दुई के ममता। ममता भनेको मेरा आफन्त, मेरा इष्टमित्र, मेरा छरछिमेकी, मेरा कुलकुटुम्ब, मेरा बन्धुवर्ग आदि मेरोलाई गर्नुपर्छ, मेरोलाई गर्नुपर्छ, अर्काको मै खाउँ मै लाउँ, त्यसलाई अन्त्य गराउने। अनि त्यति मात्रै भनेर त भएन, भागवत सुन्ने वातावरण त बनाउनु पर्यो। मैले हिजै पनि बताएको थिएँ बेलुकाको सत्रमा, मान्छेले कलियुगमा स्वार्थ नभएसम्म कुनै पनि कर्म गर्दैनन्, धर्म गर्नलाई पनि स्वार्थै खोज्छन्। स्वार्थ के पूर्ति हुन्छ त भन्दा यहाँ बताउनु भयो सेवदम तापत्रयोन्मूलनम। तीन प्रकारका तापहरू नष्ट हुन्छन्, दैहिक, दैविक, भौतिक ताप। राम राज्य का हुन् बाबु, हैन? दैहिक, दैविक, भौतिक तापहरूलाई नष्ट गराइदिनुहुन्छ। त्यो पनि कसरी भन्दाखेरि कल्याणको साथमा है, फेरि कल्याणम, कल्याण गरिवरी हजुरहरूको उद्धार गरिवरी हजुरको मन मस्तिष्कमा मानस पटलमा भएको कलुषित भावनाहरूलाई निकालेर अनि कल्याण गर्नुहुन्छ यो भागवत भगवान। अनि भन्नुहुन्छ कसले रचना गर्यो त यस्तो दिव्य ग्रन्थ? यो पनि यहीँ छ। श्रीमद्भागवते महामुनिकृते, महामुनि वेदव्यासजीले यसको रचना गर्नुभयो। यद्यपि शिष्य प्रशिष्य हुँदै आएको छ, नारायणबाट ब्रह्माजी, ब्रह्माजीबाट नारदजी, नारदजीबाट यसरी सर्दै सर्दै आएको छ। नारदजीबाट व्यासजी, व्यासजीबाट सुखदेवजी, सुखदेवजीबाट सुत पौराणिक, सुत पौराणिकबाट सुखदेवबाट राजा परीक्षित, सुत पौराणिक हुँदै हुँदै शिष्य प्रशिष्य चल्दै आएको छ। त्यसै कारणले यो रचना गर्नुभयो कसले भन्दा महामुनि वेदव्यासजीले। किम वा परैरीश्वर भन्नुहुन्छ। भागवत भगवानको कलियुगमा सच्चा मनले भगवानलाई सम्झिने हो भने सम्पूर्ण देवी देवताको निवास यहीँ छ। अन्य देवी देवताको दर्शन यदि जीवनमा गर्न पाउनु भएन भने पनि एकपटक भागवत ध्यान दिएर श्रवण गर्नुभयो भने त्यो सम्पूर्ण फल हामीलाई प्राप्त हुन्छ। अनि त्यति मात्रै हो र, सद्यो हृदि अवरुध्यते अत्र, यहाँ सद्यो शीघ्र नै हृदय हृदयमा अवरुध्यते अवरुद्ध हुनुहुन्छ भगवान। के गर्दा अवरुद्ध हुनुहुन्छ? शुश्रूषु सुन्ने इच्छा विस्तक्षण। जब सुन्ने इच्छा हाम्रो हृदयमा आउँछ, कथा सुन्छु भन्ने चाहना मात्रै मनमा हुन्छ, त्यति भइसक्दा भगवान आएर हृदय अवरुध्यते, हृदयमा अवरुद्ध भएर निवास गर्नुहुन्छ। अवरुद्ध भनेको त्यो हो जस्तो कि हजुरहरू यहाँ कथा पण्डालमा छिर्नुभयो, अब छिरेपछि कथा विश्राम भएर आरती नहुन्जेलसम्म तपाईँहरू हल्लिन नि पाउनुहुन्न है भनेर नियम राखियो भने त्यो अवरुद्ध हो। अहिले हजुरहरू अवरुद्ध हुनुहुन्न, यहाँ विराजमान हुनुहुन्छ। अहिले कथा सुन्दा सुन्दै अल्छी लाग्दो कथा रहेछ, कृष्णका लीला आउँछन्, हाँसौँ यसो नाचौँ भनेर आएको, भजन पनि गाएनन् गुरुले, कथै मात्रै गरे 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 भनेर भन्नुभयो भने उठेर जान पनि सक्नुहुन्छ मुड चलेपछि है। यो विराजमान हो, विराजमान हुनुहुन्छ हजुरहरू, जतिखेर मन लाग्छ उठ्न सक्नुहुन्छ, तर नउठ्नुहोस् है हजुर, भन्नु पनि पर्यो नि त। अवरुद्ध भनेको त्यो हो जहाँबाट अब त्यो नियम जति बनाएको छ त्योभन्दा बाहिर निस्किन नपाउने। भगवान पनि यदि कथा लाग्दैछ अरे विष्ट परिवारमा निमन्त्रणा आएको छ भनेर मनमा सोच्नुभयो भने त्यति बेलै भगवान आएर हृदयमा विराजमान हुनुहुन्छ। तर अब कथा सुन्ने पनि पहिला पहिलाको जस्तो छैन। पहिला पहिलाको जस्तो हो भने तीन जिल्ला परबाट पनि कथा लाग्दैछ भनेपछि दौडेर आइथ्यो। आजभोलि त कथा सुन्न पनि वो फलानाका घरमा विष्टका घरमा बोलाएका छन्, कथा सुन्नलाई निमन्त्रणा आएको छ, एक दिन गएन भने रिसाउँछन्, यसो पुगेर आइदिउँ भनेर आउने चलन छ। अब यहाँ हेर्दै जानुहोस्, आज दोस्रो दिन भयो, तेस्रो दिन पनि त्यति हुँदैन भिडभाड, चौथो दिन पनि कमै हुन्छ, पाँचौँ दिन कृष्ण जन्म भनिसक्यो सबै यो पण्डाल पुरै भरिन्छ, मलाई थाहा छ, जहाँ पनि त्यही हो। त्यो के त भन्दाखेरि पाँचौँ दिन यसो रमाइलो पनि हुन्छ, नियम पुर्याइदिउँ न, अब बोलाएको ठाउँमा कता नजानु, यसो देखा परिदिउँ भन्ने भावना। त्यो भावनाले कथा सुन्ने होइन। कथा सुन्दा सकिन्छ भने सातै दिन, सकिँदैन भने पनि जसरी भए पनि कथा चाहिँ सुन्नुपर्छ। निमन्त्रणा भए पनि निमन्त्रणा छैन भने पनि त्यहाँ पुगेर कथा चाहिँ सुन्नुपर्छ। भक्तवत्सल भगवानको अब तृतीय श्लोक मङ्गलाचरण, जसमा पेयको बारेमा बताउनु भएको छ। यो ग्रन्थलाई पिउने अरे, कहाँबाट पिउने?
कर्णपुटबाट पिउने, कानबाट यो ग्रन्थलाई पिउने। कसरी पिउने? हेर्नुहोस्, यो कानको सोली र त्यो तेल भर्ने, तेल खन्याउने सोली झन्डै झन्डै उस्तै उस्तै हुन्छ, यसो परेको हुन्छ। किन थाहा छ? त्यो सोलीमा तेल नपखियोस् भनेर त्यो सोली यस्तो बनाइएको हो। अनि यो सोलीलाई पनि हामीले सुनेका कथाहरू यो सोलीबाट सर्लक्क भित्र जाओस्, कतै पनि खेर नजाओस् भन्नको निमित्त सोली बनाइदिएको हो। तर हरिशरणम टकटकाइहाल्छ है, दुईटा छ, यताबाट सुन्नु यताबाट उडाइहाल्छ। तर त्यो गर्नु हुँदैन, सकेसम्म कथा सुन्ने प्रयास गर्नुपर्छ। अब पिउने विधि बताउनु भयो। निगमकल्पतरोर्गलितं फलम सुखमुखादमृत द्रवसंयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। निगम वृक्षमा पाकेको फल, निगम वृक्षमा पाकेको फल, सुखमुख द्रवीभूत भएर झर्यो।
सुखमुख द्रवीभूत भएर झर्यो।
सुखमुख द्रवी पियो भावुका भुविका रसिका,
यो भावुका भुविका रसिका,
श्वास रहे तक अमृत यो।
श्वास रहे तक अमृत यो।
निगम वृक्षमा पाकेको फल,
निगम वृक्षमा पाकेको फल,
सुखमुख द्रवीभूत भएर झर्यो।
सुखमुख द्रवीभूत